मेक्सिकोमा किलर व्हेलले शार्कको शिकार गरेको पाइएको छ। किलर व्हेललाई आर्कोस पनि भनिन्छ र यी व्हेलहरूले शार्कलाई पनि मार्न सक्छन् भन्ने एउटा रिपोर्ट हालै सार्वजनिक भएको छ। ह्वेल शार्क संसारमा सबैभन्दा ठूलो शार्क प्रजाति हो र जो 60 फिटसम्म लामो हुन्छ। यो घटना प्रशान्त महासागरमा मेक्सिको तटमा घटेको हो। रिपोर्टका अनुसार ओर्कासको एउटा समूहले चालाकीपूर्वक यहाँ ह्वेल शार्कको शिकार गरी मारेको छ। यसअघि पनि मानिसहरूले यस्ता घटनाहरू देखेको दावी गरेका थिए, तर पहिलो पटक सामुद्रिक वैज्ञानिकहरूले यो घटनालाई आधिकारिक रूपमा विश्व सामु प्रस्तुत गरेका छन्। फ्रन्टियर्स इन मरिन साइन्स जर्नलमा प्रकाशित एक अध्ययनका अनुसार ओर्कोसका बथानहरू क्यालिफोर्नियाको खाडीमा खाना खाने ठाउँहरूमा भेला हुन्छन्। त्यहाँ खानाको रूपमा ह्वेल शार्क पाउँछन्, जुन पूर्ण रूपमा उमेर पुगिसकेको भने छैन। तिनीहरू आकारमा 3 देखि 7 मिटरसम्मका रहेका छन्। किलर व्हेलहरूले सजिलै तिनीहरूलाई शिकार गर्न सक्छन्। एउटा कारक भनेको ह्वेल शार्कका साना दाँत हुन्छन् र तिनीहरूले आफूलाई बचाउन सक्दैनन्। तिनीहरूसँग गहिरोमा डुब्न बाहेक उम्कने अर्को उपाय छैन, तर उम्कन नपाउँदै उनीहरू शिकारीको फन्दामा पर्छन्। युकेको कुम्ब्रिया विश्वविद्यालयका वन्यजन्तु संरक्षणका प्राध्यापक भोल्कर डिकेका अनुसार यी समुद्री जीवहरूले आफ्नो शिकार सजिलै समात्न सक्ने विशेष रणनीतिहरू विकास गर्न सक्षम रहेका छन् भनी बारम्बार देखिएको छ। वैज्ञानिकहरूले 2018 देखि 2024 सम्म मिडिया फुटेजको गहन विश्लेषण गरेर उनीहरूले यस्तो खतरनाक माछा कसरी शिकार गर्न सक्छन् भन्ने पत्ता लगाएका छन्। वैज्ञानिकहरूले पत्ता लगाए कि ओर्कास वा किलर व्हेलहरू ह्वेल शार्क मार्न सामूहिक शिकारको उपाय प्रयोग गर्छन्। किलर व्हेलले पहिले ह्वेल शार्कको तल्लो पेटमा आक्रमण गर्छ। यो चोट निकै तिखो हुन्छ र ह्वेल शार्कको रगत बग्न थाल्छ। यहाँ ओर्का व्हेलले शार्कलाई यसरी घुमाउँछ कि यसले तलको गहिराईमा डुब्न पनि दिँदैन। किलर व्हेलले त्यसपछि आफ्नो शरीरका अङ्गहरू च्यात्छ र भित्री अङ्गहरू खान सुरु गर्दछ।